नमस्कार, आज मिति 2082 साल जेठ महिनाको 11 गते आइतबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशीफल। मेष राशि, सामाजिक कार्यमा समय व्यतीत हुनेछ। शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। आँखा सम्बन्धी समस्यामा केही सुधार हुनेछ। साथसाथै धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। वृष राशि, व्यर्थैमा झगडाको सामना गर्नुपर्ने देखिन्छ। स्थायी सम्पत्तिमा केही विवादको सामना गर्नुपर्नेछ। आफन्तमा वैरभाव आउनाले गरिएको काममा समेत बाधा आउने देखिन्छ। मिथुन राशि, काममा ढिला सुस्ती भएर जानेछ। स्थान परिवर्तनको योग रहेको छ। राजनीतिक क्षेत्रबाट केही अपजसको सामना गर्नुपर्ने देखिन्छ। नशा सम्बन्धी समस्याले सताउने योग छ। कर्कट राशि, साझेदारी कामबाट प्रशस्त लाभ लिन सकिनेछ। लेखन शैलीमा तीव्रता हुनेछ। बोलीमा मिठास आउनेछ। माङ्गलिक कार्यमा सहभागी भइनेले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। सिंह राशि, वैदेशिक कार्यबाट राम्रै आम्दानी गर्न सकिनेछ। बोलीको प्रभाव बढेर जानेछ। साथीभाइको सहयोगले नयाँ कार्यको थालनी हुनुको साथै आकस्मिक धन लाभ मिल्नेछ। कन्या राशि, बौद्धिक कार्यमा अगाडि बढिनेछ। बोलीमा मिठास छाउनेछ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। आर्थिक क्षेत्रमा भएको सुधारले मनमा खुसी छाउनेछ। तुला राशि, दुग्धजन्य पदार्थबाट राम्रै आम्दानी गर्न सकिनेछ। पारिवारिक मेलमिलाप बढेर जानेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। रोकेका कामहरू पुनः सञ्चालन हुने योग रहेको छ। वृश्चिक राशि, झुटा आरोपको सामना गर्नुपर्ने देखिन्छ। प्रशासनिक काममा बाधा हुने योग छ। न्यायिक कार्यमा बाधा आउनुको साथै आर्थिक लेनदेनमा केही विवादको सामना गर्नुपर्ने देखिन्छ। धनु राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। लामो समयदेखि चल्दै आएको विवादको अन्त्य भएर जानेछ। नयाँ कार्यको थालनी हुने योग रहेको देखिन्छ। मकर राशि, नयाँ कार्यको थालनी हुनुको साथसाथै न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। स्वास्थ्यमा केही सुधार भएर जानेछ। नयाँ साथीको आगमनले काममा जोस जाँगर बढेर जाने योग रहेको छ। मिष्टान्न भोजनको अवसर मिल्नेछ। कुम्भ राशि, पारिवारिक जमघटमा समय व्यतीत हुनेछ। न्यायिक कार्यमा बाधा हुनेछ। भोज भतेरमा सहभागी भइने योग रहेको छ। कार्यमा भएको सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। र अन्त्यमा मीन राशि, बोलीको प्रभाव बढेर जानेछ। मान सम्मान पाइने योग छ। विपरीत लिङ्गीबाट प्राप्त सहयोगले रोकिएका कामहरू पूर्ण रूपमा सञ्चालनमा आउनुको साथै माङ्गलिक कार्यमा सहभागी भइनेछ।